चलिहाल्छ नि।
आफै जान्छु छोड्छु। छिटो छिटो अहिले जाँदैन फेरि।
हाल्दैन।
कसो लाने भोलि
तपाईँ सम्झिँदा थाहा छ बाहिर
अरूले ग्रेड बढाइदिन्छ नि त, अहिले धेरै पानी हाल्दैन।
त्यसले अझै भेट्न सकिन्छ हो।
Mama, they'll have to pick another one.
Colourless risk.
ल मिस भइहाल्यो नि त्यो,
भेटेन हाम्रो
सकेन।
एकैछिन कुरो के गर्नु पऱ्यो।
त्यसको आज दिन आएको रहन्छ।
दुईटा खसी बचे।
कस्तो पुरानो टी सर्ट हो, झ्याप्प छोप्ने।
भेट्नु खोजिरहेछ। यसको दिन यतिकै जाने भयो नि त, खाएपछि त्यो
यो होइन, यो
होइन त, त्यो ल।
होइन, के
आज एक दिन त लम्बे, भोलि कसैको आँखा परेन भने भोलि पनि बच्छ, तर आँखा पऱ्यो भने भोलि नै जान्छ। आज स्याटरडे भयो, सन्डे मान्छेहरू धेरै आउन सक्छन् यहाँ पनि, स्याटरडे सन्डे एकजनामा
तिनवटा त ड्याडीले अलिक धेरै
डेलीहरू छ भने बस्ने हो, के को धेरै हुन्छ।
पर सम्झीले टाउको लानुहुन्न, पर सम्झीले टाउको लानुहुन्न रे यसपालि।
होइन, आज कहाँ छैन तर कसले बनाइदिन्छ त हौ? अनि अब म ड्याडीले म आफै बनाइरहनु रहँदा
अनि खुट्टा के गर्नु?
सकेर लाने हो बिहान कुरा। अब बुवा पनि सम्झी, यता ड्याडीहरू सबै सम्झी, अनि त्यो खुट्टा बनाएर म लानु
त्यो सम्झीहरूलाई सुकाउन चाहिँ, सम्झीहरूलाई सुकाउन चाहिँ टाउको खुट्टा लानुपर्छ, टाउको छैन उनीहरू।
होइन।
सबै सर्दी लागेको छ। बाबा was not able to catch.
अर्को छँदै।
This guy effort.
हजुर, त्यसले खोजेको खोजेको भेट्न सकेन। ऊ त्यहाँ भेट्नु त भेट्यो, तर त्यहाँबाट समातेर ल्याउनु सक्दैन नि त। उसले जुन टाइम वेस्ट भयो नि त, बोलाएर अर्को छौँ भने क्या।
अङ्कलले तर एडिट नगरी र भिडियो हाल्नु रहेछ होइन?
यो काटेको होइन, यो काटेको हाल्न मिल्दैन, अरू सबै हाल्न मिल्छ।
त्यही छैन,
अब बल्के फ्यामिलीको भिडियो बनाउनु थाल्यो, सबै एडिट गर्नुपर्छ।
सब होइन, सब त्यहाँ हाम्रो कलाकारहरूको बेजत भयो क्या। दाउरा चिन्ने
कति लामो खुट्टी क्या दिउँसो पनि आमा बुझ।
कलाकार
यो नि यता अब
एकचोटि त चिप्लेर एउटा एक्स्ट्रा गरौँ भनेको क्या पुछ।
होइन त म पनि भ्याइ गरिहाल्नु गर्छु, मलाई इम्प्रेसन भयो।
मलाई पछि हेर्नलाई धेरै रमाइलो भयो, मैले ऱ्यान्डमली खिचेको चिजहरू क्या।
अँ।
पानी छैन। ए पुलर मासु त नराख्ने हो, बोरामा लाने हो। यो त मासु त नहाल्ने, यो बनाएपछि सक्यो। अस्ति मैले एउटा फालिदिएको छु, पानी गाडीमा छ।
फेरि तपाईँको
भयो होला।
घाँटीको छाला एक लेयर निकाल्छ। भिडियो त जन्न हाल्यो हुँदै हुँदैन यो त। ल ल ल फोटो खिच्ने ल।
पुरानो सम्धि बियर है।
मासु कसैलाई
पुरानो सम्धि छेउछेउ पर्नुहुन्न, छेउछेउ पर्नुहुन्न।
पुरानो सम्झी यहाँ त्यस्तो गरेछैन अरे है, त्यस्तो दुखाइदियो।
हजुर पनि समाइदिनु मात्रै नि त लु जानु त।
हजुर चाहिँ निस्किँदै यस्तो
कसरी भाइरल पठाउँछु
समाउँदा पनि यो
होइन, फोटो खिच्ने भाइरल भइहाल्छ।
होइन
हजुर।
नयाँ सम्झीको पालो आयो होला नि त।
आज हात धुँदा हात त धोइँदैछ आफ्नो सुविधाहरू नुहाइदिनु पनि बेर्छ स्याम्पू ल्याएर
त्यहाँ धुँदा यस्तो
अनि टावल सावल ल्याएर पुऱ्याएको
क्या मजा है, पानी चाहिँ डाइरेक्ट खानुहुने है।
देखाइरहन्छ त्यति बेला।
यस्तो पानी त क्यानाडाको पानी
अब एउटा बियर खाएपछि त्यही मान्छेलाई खुइलाउनु सक्छु म।
अति भयो नि।
त्यहाँ तिमीहरूले यहाँ याद गरी गऱ्यो नि त्यो माथि सर्कल कस्तो राम्रो देखिएको छ है, त्यो क्लाउडको कस्तो हेर नि त्यो रिङ जस्तो कि
खुइलाउँदा नि गरेन भने त कोही खुइलाउँदा
अघि आइदिएको थियो हामी।
सालमा
अब ठुस्सो पर्छन् नि, अघिसम्म सम्मान पाएको थिएँ होइन, अब ठुस्सो पर्छन् कि अब।
खाएपछि त्यसलाई त्यसरी हान्नु नि पर्छ। बिचरा के गल्ती थियो त्यसको?
अलिक चर्की बेला भन्नु पऱ्यो नि, कोही बोल्छन्, कोही झगडा गर्छन्।
त्यही भित्रमा खाँदा त्यति मिठो भयो।
ठाउँ हिसाब गरे होला। अफ्रिकन पनि खाँदो रहेछ, अरबिकहरूले खाँदो रहेछ,
इन्डियनहरूले खाँदैन।
अरबिकहरूले खाँदो रहेछ।
कसरी?
ब्लेड आउँदा होइन।
मासु पछाडि खालाहरू
मजाले डढाउन थियो।
होइन, त्यो एउटा सिलेट बनाउनु हो। ब्लेड यहाँसम्म काटेर
ठुलो भिनाजुले ट्राई गर्नुहुन्छ।
त्यो
त्यो भित्रको छ क्या त्यो।
के अरे तपाईँसँग नि बुवा छ कि छैन सम्झिँदै
हुन्छ भेट्छ।
सम्झीले भन्नुभयो ब्लेड दिनुभएको छ नि।
प्लास्टिकै चल्छ क्या चौरीमा, त्यही त प्लास्टिकै दोब्रे जस्तो रहेछ। गुड
यसो गरेर हुन्छ, यो चाहिँ भिन्दै उ गर्ने यसलाई भिन्दै राखौँ त,
के गर्नु ट्राई?
डराएर।
पहिले अहिले भोलि पर्सितिर खाना खाँदा यही नै खायो भयो यसो
होइन, म चाहिँ लाँदिनँ त्यो सामान, डढाउने हो भने म यही अर्को लान्छु।
हो।
होइन, झिक्दिउँ खालि।
त्यो कुनै छ, हामीहरू लगाएको कि एकचोटि फ्रिजरमा राखेर तपाईँले निकालेर थो गर्नु भने गनाउँछ, पुरै पुरै गनाउँछ।
दुइटा थाहा छ।
हो, त्यो पनि हो।
त्यसले अब छाला निकाल्न मान्दैन नि त,
नमानेर मान्छ होला, एक्स्ट्रा पैसा दिनु पर्छ।
मान्दैन नि यति गरेपछि।
मान्छ
किन नभन्नु, के भएको छ?
मिलाएर त कुरो
भिनाजु, यदुलाई छोडिदिउँ डिसिजन।
भिनाजु कुरो मिलाउनुहोस्।
होइन, यो हामीले क्लियर गर्न सकेनौँ, छाला निकाल्न मिल्छ भनेर सोध्नु।
मलाई त आउँदैन सोध्न, आधी आधी मरेको खसीको छाला निकाल्न आउँछ भनेर सोध्नु।
भएन भने यो राखेर अर्को दियो भने।
यो राखेर
Aaron,
यो त तरिका भयो।
can you skin that?
Not now.
It has to.
मान्दैन।
You take it over there, you burn it. Burn the rest of the hair off. I'm not skinning it after you've done that.
हल्का गरौँ भने तुलसी भाइ।
That's way, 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 way more work. The skin's all, you boiled all the skin.
Yeah, you can't pull on it.
Yeah, no, that doesn't work.
यो काम गर्दैन, त्यो निस्किँदैन होला क्या।
Do you have a flat knife?
अँ, त्यो पनि
तातो निस्किन्छ नि त कचुत्तै।
एउटा काम गरौँ, एउटा काम गरौँ, ओइ ओइ एउटा काम गरौँ, यो नमिसाउँ, यो के अरे डडाउहरू लैजाउँ, पोलपाल आज खाने पनि यही हो, भोलि खाने पनि
Maybe त्यो नमिसाउने।
हो, त्यही गरौँ ल।
सकिहाल्नु जम्मैको।
होइन,
राख्ता चाहिँ हो त, यसले भनेको राख्ता चाहिँ हो।
Smoky flavour
डराउनु हुन्न रे ल। आउनु त लाग्नु पऱ्यो सबैजना।
एभ्रीबडी ट्राई गरौँ न, अरू पनि प्र्याक्टिकल त छ भने
कि त सबैले ब्लेड लाउनु नि त।
हल्का लाउन हौ,
सबैजना लागु नि त, यसैमा लागु नि,
त्यत्रो जना छ नि त होइन।
होइन, पानी तातो अझै हालेको छ।
यसैमा मात्रै लागु। ल म यो साइड हुँदैन नभए बनेन भने म भुत्लो समेत खान्छु।
बिग्रिन्छ क्या त्यो मासु, त्यतिकै $500 त्यो बेकारमै जान्छ क्या।
बरु अलिअलि भुत्लो खाए के हुँदैन।
केही हुँदैन, पाक्छ
टोक्रो चाहिँ
यो भाइ।
हामीहरूले लगेको नि त एकचोटि नभए नि हाम्रो उयो के अरे हो।
ग्रुपमा आएपछि यस्तै हो, कुरो मिल्दैन भने जस्तो। फेरि त्यसलाई पनि पानी हालिसकेपछि त्यसले छाला तान्न मिल्दैन भन्यो हुनु नि होला, त्यो अलिअलि बोइल भइसकेको हुन्छ नि त। छालै हुँदा भुत्लै हुँदाखेरि चाहिँ नि
भाइ यसको ह्याकुलो के हो? छुट्याउनु पर्छ भने छिटै माग्नु है।
छुट्याउनु अलिकति
झिँगा कस्तो झिँगा यो देख्यो भने कसलाई खानु लाग्छ?
हो, यसको नछुट्याउनु त के गर्नु त? हो, यसको नछुट्याएर यसको छुट्याउला नि त।
टाउको झिँगा यो देख्यो भने त कसले खानु लाग्छ? युरोप अमेरिका कहीँ पनि खानु लाग्छ यस्तो त छ। तर यो ठाउँ मात्र हो है, हाम्रो खाने त्यही माथि चाहिँ छ नि त। यो देख्यो भने खानु लाग्छ त, ल यो देख्यो भने खानु लाग्छ त। टोइलेटहरू हो यसको छ नि, आची खसीको आची यो तल छ। फोहोर देख्यो भने त कसले खानु लाग्छ? तर रियालिटी के हो नि यस्तो हो नि त।
आउँदैछ हामीसँग बिलेट छ, बिलेट भएपछि त हुन्छ नि, किनभने
ज्यान खै त हात देखाउँदै, खै हात देखाउँदै यस्तो भएर पनि खसी काट्नु पऱ्यो।
म त्यहाँ त भएको।
ल बाध्यता यो यादगार रहने भयो।
आज र भोलिलाई त हुन्छ कि त्यहाँदेखि फ्रिजमा राखेर निकालेर खान सकिँदैन कि। अनि दाजु यत्रो
त्यो थाहा भयो,
खुट्टा त्यसले काट्दै ए काट्दैछ त, ऊ काटेछ ऊ त्यो टुक्रा लिएर आउँछ हो।
100
अब हामी मात्रै बाँकी छौँ नि क्वेसनहरू।
Just light heat.
ए हल्का मात्र रहेछ, हल्का मात्र तस्ने रहेछ।
It's okay, we're gonna use blade, that's fine.
छाला होइन, उसले रौँ मात्रै डढाएको।
यो मासु चाहिँ घरमै गएर खानुपर्ने हो।
So if you just use light heat, knock the hair off, then we hit it with the pressure washer. It's just like you did it.
Yeah, thank you.
Okay, but don't do too much. If you turn the skin brown, you'll cook it.
हल्का रौँ मात्र पोल्नु पऱ्यो हजुर, रौँ मात्र पोल्नु पऱ्यो पहिला। त्यो बन्द गऱ्यो भने त आगो नत्र।
के अरे नसकेको नै बुवा, हामी आफैले छाला निकालेर फालिदिउँ न, अनि भइहाल्यो साइड साइडमा हुँदैन, यताको छाला फालिदिउँ उताको छाला फालिदिउँ, अनि जति सकिन्छ त्यति गरौँ।
मल पनि लिनु गएको त्यो मान्छेहरू फ्रीमा दिन्छ,
मेरो गाडी
तयार भएर आउँदैछ नि त दिनभरिको लागि। अनि के 1 घन्टा 2 घन्टा 3 घन्टा लाग्छ नि। कान पोलेको छैन,
दुधलाई भन्नु साँच्चा दुध काटेर
कान पोलेको खसीको कान विदेशमा ल गाइज कस्तो हुन्छ हेर्नु है। पहिलोचोटि कान पोलेको। That's good.
यो भनेर देखाउँदा हुन्छ है। अब
हस् हजुर, आन्ध्रपट्टि उहाँले बनाएको हो। अब यो आन्ध्रपट्टिको स्थिति आउँदैन थियो। मैले सफा गरेर प्रोसेसमा देखाएँ, धेरै नै मलाई अप्ठ्यारो आएर तपाईँहरूलाई कति मान्छेलाई हेर्नु मन लाग्दैन, केलाएको त्यही त केलाएको। अनि अर्को हाम्रो साथीहरू चाहिँ यतापट्टि पुरै यो फार्ममा गएर मलहरू ल्याउँदै हुनुहुन्छ घरको लागि। यो मल यहाँ सित्तैमा पाउनु जस्तो लाग्यो मलाई, मेरो विचारमा सित्तैमा पाउँछ जस्तो लाग्यो मल, त्यही भएर
सबभन्दा फोहोर म भएछु यार,
हो। त्यही भएर
सबभन्दा फोहोर हालिदियो त माथि।
उहाँ दुईजना भएर चाहिँ आन्द्राभुँडी सफा गर्नुभयो। यो एकदमै गाह्रो प्रोसेस थियो, सक्यो। अब यसको के के छ होला भन्ने कुरा विचार नगरौँ, कति फोहोर छ भन्ने कुरा यो सबै यो हुन्छ नि भित्र आन्द्राभुँडीको लादी भन्छ नि, आची, उसको खसीको आचीहरू यहाँ फ्याँकेका छौँ। अनि यो आन्द्राभुँडी सफा भइसकेको कन्डिसन छ।
कसको
हामी उता ल्यायो जस्तो लाग्छ, उसलाई थाहा होला। ग्लास हाम्रो हो कि उसको ग्लास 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 ए ल।
पेपर उसैको।
अब चाहिँ हामी अगाडि बढ्छौँ। उहाँहरूले चाहिँ नि मल हाल्दै हुनुहुन्छ, मल लिएर जाने विचार गर्नुपर्छ घरको लागि, बिरुवा रोप्नुको लागि, त्यसको पनि प्रोसेस हुनेछ। लगभग हाम्रो काम सकेको भन्ने जानकारी चाहिँ अहिले मासु काटिरहेको छ मजाले। यहाँको सब हो। उता पोको बाँड्ने काम भइसक्यो। तिनवटा खसी हो हाम्रो, लगभग 297 किलो भयो टोटल है, 297 किलो होइन नि। त्यो कति म एकछिन भन्छु है सोधेर। ल
हुन्छ भनेर खानु हुँदैन भनेको
हो नि, हो नि,
होला होला होला
सबैले खाइदिन्छन् अन्त।
होला होला, त्यो पनि होला।
जस्तो मिठो त के पनि हुँदैन संसारमा।
त्यही त।
हो नि। ताना दाँत जाओस् कि दाँत।
अझ पनि साथीहरू त हामी लगभग सक्यौँ। कति बजी बाबु हेर्दा घडी? 5 बजी, 4:56।
ठ्याक्क 4:56। ए त्यो ग्लोभ्स पनि हाम्रै हो।
होइन यो बोसो,
ए त्यो पनि लाने भन्नुहुन्थ्यो।
ग्लोभ्स लगिसकेको छ।
यो बोसो कसले
अँ दादाले यहाँ मिसाउनु पर्छ होला।
बोसो लाने भने है
पसिसक्यो नि त, हाल्नु न एउटा
ब्याग निकाल्ने, ब्याग प्लास्टिक ब्याग छ नि एउटा। ल अब उता चाहिँ नि उता हो खेती गर्ने मान्छेहरू। ल ल खेती गर्ने मान्छे मजाले उहाँ मल झिका झिकी छन्। होइन यति धेरै मासु भयो, त्यहाँ मासु एउटा प्याकको त्यहाँ लागेको छ। तिनवटा खसी है खसी ब्लक। अब उनीहरू आउँदैछन्, तिनीहरूले आएपछि हिसाब किताब गरेपछि अनि टक्क लाएर यहाँबाट निस्किन्छौँ। 5 बज्यो र फाइनल्ली डन फर टुडे right. अब यो फार्मबाट हामी जाँदैछौँ। हाम्रो त्यहाँ साथीहरूले त्यहाँबाट मल पनि ल्याउनु भयो। अब गाडीहरूमा सामान पनि भरिसक्यो, लोड भइसकेको छ। दिनभरि लाग्दो रहेछ। हामी 10 बजी निस्केको थियौँ, 10:30 बजी थियो होला, 5 बजी हो भनेपछि गेस गर्नुहोस्, 7 6.5 घन्टा लाग्यो तिनवटा खसीको लागि। It's a pretty long time है। ल आजको लुगा हेर्नुहोस् न, यस्तो बुद्धको टी सर्ट लगाएको छु, गल्ती भयो यस्तो फार्ममा आएर मासु काट्ने ठाउँमा। त्यही पनि यहाँ एउटा सानो सिनेरी हो, देखियो कस्तो छ यहाँको जिन्दगी।
जीवन भन्ने कुरा देखाइयो। त्यसको लागि यो भिडियोको उद्देश्य हो। यहाँको नर्मल जनताहरू र फार्मरहरू कसरी बस्छन् भन्ने कुरा हो है। त्यसको लागि यो भिडियो। ल अब नेचर गोल्फको लागि म अगाडि जाँदैछु। यो फार्म देखिया जति छ नि, यहाँ मैले टेकेको जब सबै एउटै फार्मरको, यहाँबाट 1.5 किलोमिटरको डिफ्रेन्समा रेडियसमा उसको छ मान्छेको सम्पत्ति, प्रपर्टी। सबै गोठहरू देखाएको छ, जङ्गलहरू, रुखहरू सबै उसको प्रपर्टी हो है। लुगा त खत्तम भयो, जुत्ता प्यान्ट सबै ठिक छ। लुगा त खत्तम भयो है, धुनै पर्ने गएर।
लुगाहरू पनि सबै वेस्ट भएर त्यो लुगा पनि
यो सबै घरहरू देखेको त्यसको आफ्नो एरियामा। यो जति पनि यहाँको कन्स्ट्रक्सन छ नि, जति पनि स्ट्रक्चरहरू देखिनुहुन्छ सबै त्यो आफ्नो हो है एरिया। गाडीहरूदेखि लिएर त्यसलाई आफै थाहा छैन त्यसको भित्र कतिवटा गाडी छ भनेर। त्यति धेरै गाडी छ यहाँ, 4-5वटा हाम्रो गाडी बाइक, अहिले हाम्रो त 3टा हो। त्यो बाइक अरू सबै उसको गाडीहरू हेर्नुहोस्, कति कति हेर्नुहोस्, कारवानदेखि लिएर को समीर भर्खर गएको छ। एउटा कुरो झट्ट देखाएको मैले तपाईँलाई देखाउनुलाई। यो फार्ममा धेरै नेपालीहरू आउँछन्, इन्डियन विदेशीहरू पनि आउँछन्। त्यसमा चाहिँ यो को हो भने नेपाली थियो, को हो त्यो यो हो भने ऊ हाम्रो यदु सर, ओहो नेपालीहरू धेरै आउँछन् भन्ने कुरो देखाएको छ। र नेपालीहरूले गरेको नराम्रो पक्ष र राम्रो कुरा पनि, राम्रो कुरा के भने अब ठाउँ छ, ठुलो गाडी लिएर आउनुहुन्छ त्यहाँ। यो क्यानाडामा प्रायः सबैले ठुलो ठुलो गाडी चढ्छन्, त्यही हिसाबले ठुलो गाडी हुन्छ सबैको होइन, हेभी गाडी। फ्यामिली जानलाई लङ टुर, किनभने एउटा सिटीबाट अर्को सिटी जानलाई 4-5 घन्टा ड्राइभ गर्नुपर्ने भएर सानो गाडीको फ्युल क्यापेसिटीको पनि कुरा आउँछ, कम्फर्टेबल पनि हुँदैन बच्चाहरू भएको ठाउँमा, गाह्रो पनि हुने भएर होला, भोलि बतास पनि आउने भएर त्यो पनि भयो। र नराम्रो कुरा चाहिँ हेर्नुहोस् न, फोहोर गरेर नेपालीहरूले, ल नेपालीले गरे अब के भन्नुहुन्छ नि, हेर्नुहोस् यहाँ नेपाल फुड भनेपछि नेपाल फुड है, ल हेर्नु खैरो तिल देख्यौ, नेपालीहरूको सबै खाना किन ल्याएर फ्याँकिने लिएर भनेपछि यिनीहरूले यो आफ्नो वेस्ट भएको नेपाली सामान हेर्नु फ्याँके, त्यस्तो गर्ने बेइज्जत हुँदैन हेर।
त्यही त।
उसले त देख्छ त नेपालमा चिन्छ त त्यो खैरोले कसको हो भनेर, राम्रो होइन नि त यार। यो चाहिँ एकदम गलत गर्यो, यहाँ फ्याँक्नु हुन्न थियो, कुनै बकेटमा हालेर फोहोर फ्याँक्ने ठाउँमा हालिदिन्थ्यो। हेर्नु न नेपालको नेपाली खाना के सबै नेपाली दालहरू, थकाली मुस्ताङ दाल मिक्स, खैरो तिल ल्याएर यस्तो यस्तो राम्रो चिजहरू यति महँगो पनि पर्छ, नेपालबाट ल्याउनु एकदम महँगो छ। त्यो माथि पनि यहाँ लिएर यहाँ चाहिँ एकदमै तनाव हुँदो रहेछ। यसरी फोहोर फ्याँक्दा त राम्रो हुँदैन, त्यो चाहिँ सुधार्नु पर्ला। कन्टेनरमा हालिदिन्थ्यो कि
आइडिया भयो मान्छेले जाने अब केही पनि नभएर।
तैँले त त्यो बेग्लै लुगा ल्याएर आउनु पऱ्यो कि आज। दुल्लालाई क्यानाडामा यस्तो सजाय हुन्छ भनेर के हो
सेनिटाइजर ए म आएँ पख्नु ल, कति छ?
त्यसले हिसाब कति हुन्छ? त्यो 93 भएको छ कि 96 भएको छ। त्यो
बसिरहेको
क्वेसनले के छोड्थ्यो? अहिले तिनटै गाडी गुडाए के हुन्थ्यो? पाक्छ होला है, कुन थियो होला?
हजुर।
तिनटै गाडी के गर्थ्यो
ए
थाहा पनि हुनु पऱ्यो नि।
एलपी भनेर जुन गरेको नि
1 2 3 4 5 600 660 600।
हजुर।
How much was total?
एकचोटि सम्बन्ध
1426
1426, 1430,
2 3 4
8 आना छ तपाईँसँग?
होइन 1430 गरेर
5
दिउ न उसले,
नेक्स्ट
7 8 9 10 300
तपाईँकै $1मा उसले न्यु खोजिरहेको छ, दिनु नि हौ त, 8 आना के हुन्छ?
1430 दिन आँटेको।
100
ए नदिनु त्यत्रो पनि, 4 आनै उयो बुवा
अनि कसरी दिनु त्यसो
720 हो नि यहाँ।
छ छ होला 8 आना।
त्यहाँ?
350।
720।
होइन नि गाडीमा
होइन 720 छैन, गर्नु त एकचोटि।
6 कति भन्नुभएको छ?
2 3 4
3 5
5 सेपरेट गर्नुहोस्।
5 1 2 3 4 5 6 6
5 600 600
यहाँ छ है विनाश।
के भन्नु 350 छ होला।
भाइसँग कति छ? एकछिन ल 600। बुवा कति छ? एकछिन त्यो राख्नु त।
7
7 1 2 3 4 5
त्यो 50 रुपियाँ दिनु।
8
8
8 1 2 3 4, 5,
9,
9,
950।
9, 10,
मेरो 650 भयो,
10,000,
10, अब 300,
10 भयो, मेरो 650
400,
13, 26,
भयो, तपाईँको 350 भयो।
11, 12, 13.
14.
13, yeah, 13, how much?
One more 100.
13,
Okay, 14. Yeah,
13, no, 13 something,
And here,
लिनु त म तपाईँको चेन्ज गर्छु तपाईँको।
14 भयो।
13 something.
give me a 50.
Okay, here you go.
Okay.
There.
Okay, yeah.
Okay, that's good.
All right, thank you. You can count one more time before we leave.
No, that's good. Yeah, we're good.
ल, 1430 भयो।
I counted while we're here. I was going to say, you got all your coats and everything.
Okay,
Don't leave anything behind.
yeah,
So you can.
can you count one time and we'll just go.
40 हो, ए 14 हो।
भाइको 350, 650 रिमेनिङ बुवाको मेरो हो।
ल्याएपछि पानी पिउने कि?
I'm gonna do that. हात धरेर जाने हो। भिडियोमै हुनुहुन्छ खलखली पसिना।
हुनु परेन, ऊ गर्नु परेन होइन, प्रमाण चाहियो नि।
सिआरले तपाईँलाई क्यास बनेको देखेर।
यो कुन सोमालीले लान्छ होला यो बाख्रो?
यो बुढा बाख्रा त जति जम्मै त्यो सोमालीहरू त्यो कुन कुनले बेच्ने ठाउँमा लान्छ बेच।
780, 830 plus 6 is 1430. Yep.
Okay, all right, thank you sir.
Okay okay
तपाईँले 20 पाउनुभयो नि बुवा फाल्टु। ल, 650 650 remaining बुवाको।
okay, thank you.
ल, अरू घरमा हिसाब गरौँ ल। सो 120 आएको थियो, उसले 30 अफ गरेपछि $90 each for the three goat है। So that will be divided by 4. Okay.
मेरो मोबाइल कहाँ राखेको थियो?
तपाईँहरू चस्मा सस्मा यताउति
ल मैले मोबाइल, मलाई अब हामी जाँदैछौँ यो भिडियोबाट।
कसो के लुगा सुगा कहाँ फुकाले? उता फुकाले त्यो ऊ त्यहाँबाट ज्याकेट कसको छ?
ज्याकेट कहाँ?
ऊ आऊ त्यो है।
आफ्नो ज्याकेट आफ्नो सम्झी भयो नि।
सबको हाम्रो बरु काट्ने सामान चाहिँ
मेरो मोबाइल ज्याकेटहरू चाहिँ त्यही होस् है।
ऊ त्यो चार्जर अघि दिएको थिएँ मैले, कहाँ कहाँ?
ऊ उसले चार्ज गरिरहेछ उसको।
ए उयो गाडीमा छ।
ल ल ल ल हजुर,
सक्यो कि चार्जर? पावर ब्याङ्क आन्टी चार्ज गर्ने हो।
ल यहाँको टिम जाउँ।
मेरो ज्याकेट त ऊ त्यहीँ छ।
ज्याकेट त घर पुगिहाल्छ जस्तो नि।
ज्याकेट सर्टै छ ऊ गाडीमा, म त्यही गाडीमा बस्छु।
कहाँ छ गाडीमा? हुन्छ हुन्छ, त्यसो छ। ल अब यति गर्दै अगाडि चाहिँ बढौँ हामी अगाडि।
किन दिनु?
यो बाँकी चाहिँ अर्को क्यामेरा आउट गर्छु, त्यो ब्याट्री सक्यो भने।
किन केबल पनि छ
छ छ, मलाई चाहिन्छ, चार्ज गर्नुपर्छ हजुर।
ए किन पछ्याएर बस्ने भन्ने कुरो भएको छ
मलाई चार्ज गर्नुपर्छ, त्यही राख हजुर, त्यही होस्।
त्यहीँ बस्ने हो।
अघि नैको टिम म हो।
भाइसँग होइन?
अँ ल है, ल अघि नैको टिम हामी जस्तो आयो त्यस्तै जाँदैछौँ। हामी आफू आफ्नो ठाउँमा छौँ। यो फर्मलको पनि घर देख्यो हामीले लाग्ने।
त्यो दाजुको टोपी
यसको घर पुरानो घर नयाँ घर बनाउँदो रहेछ त्यहाँ, पुरानो घर होला है। यसको एरिया कहाँ देखियो अब तलसम्म छ। यस्तो छ बाटो छ। यसको लागि मात्र भनेर बत्ती लिएर आएको छ यहाँसम्म है। त्यहाँ पनि ट्रान्समिटर सानो राखेको छ त्यहाँ। म्याक्सिमम् इलेक्ट्रिसिटी जान्छ भने किन यत्रो मिलहरू छ, फ्याक्ट्री टाइपको भयो भने यो प्रोसेसिङ गर्नुपर्छ। गाडी कति उयो सानो ट्रान्समिटर जस्तो रहेछ कि है माथि, यसको लागि मात्र है। यहाँबाट किलोमिटर जति छ त्यसको।
उहाँको प्लग चाहिँ कहाँबाट हेर्ने?